सबैलाई नेपाल सुन्दर बनाउने र समृद्धिको एजेन्डा बोक्ने, समुन्नत नेपाल बनाउने हो भने त त्यो खालको एजेन्डा चाहिँ सरकारमा रहने वा प्रतिपक्षमा रहनेले एकजुट भएर राष्ट्रिय एजेन्डा बनाउनु पर्यो कि। जे कुरा हामीले प्रतिबद्धता जाहेर गर्छौँ त्यो प्रतिबद्धता कागजको खोस्टो बन्नु हुँदैन, यथार्थमा त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तब मात्र त्यो नेता हुन्छ, त्यसको नेतृत्व सफल हुन्छ।
हजुर
त्यो नेतृत्व सफल नेतृत्वले मात्र राष्ट्र हाँक्न सक्छ भन्ने सोच हो। त्यस कारणले यो जुन मुद्दाहरू मैले प्रस्तुत गरेको छु, यदि त्यो अवसर मैले पाएँ भने यो पुरा गर्छु। सकिने नेतृत्व चयन गर्ने बेला हामी आँखा बन्द गर्छौँ, हैन? हामीले कुन टिम हो, कुन गुट हो, कसरी आछ, के छ, टिका टिप्पणीमा लाग्छौँ। जब नेतृत्व चयन भइसक्छ, बिग्रिएपछि मात्रै हामी आँखा खोल्छौँ कि। यो अधिवेशन पछाडिको प्रतिस्पर्धा त प्रतिपक्ष दलसँग हुन्छ नि त, हाम्रो हामी बिचको प्रतिस्पर्धा होइन। त्यसलाई बिर्सिन हामीले सकेनौँ, त्यसलाई त्यही रूपमा लिएर गयौँ भने त पार्टी त सङ्गठन कमजोर हुन्छ। अब आउने आगामी निर्वाचन हामी जित्न सक्दैनौँ। त्यसैले चाहिँ अधिवेशनमा जित्नेले हार्नेलाई स्वीकार गर्ने, हार्नेले जितेको नेतृत्वलाई स्वीकार गऱ्यौँ भने मात्रै अगाडि जान सकिन्छ। सर्क शुल्क भएको छ। यो आवाज उठाउँदा उठाइ हामी अन्तिम केन्द्रबिन्दुमा आइसक्यौँ।
हजुर।
अब यो आवाज उठाउने ठाउँ पनि छ जस्तो लाग्दैन, किनभने सबैले तिर्दै आए, उठ्नै पर्नेछ, उम्मेदवारी दर्ता गर्नै पर्नेछ, अगाडि बाटो जानै पर्नेछ।
नमस्कार, सुनौलो नेपालको यो विशेष कुराकानीमा स्वागत छ। म पार्वती पाण्डे। अहिले नेपाली कंग्रेसको 14औं महाधिवेशन चलिरहेको छ र नेपाली कंग्रेसले आफ्नो नयाँ नेतृत्व चयन गर्नको लागि यही मङ्सिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन गर्दैछ र यो केन्द्रीय महाधिवेशनमा सहमहामन्त्रीको लागि उम्मेदवारी दिनुभएको छ डाक्टर डिला सङ्ग्रौलाले, जो नेपाली कंग्रेसको केन्द्रीय सदस्य तथा नेपाल महिला संघको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। डिला सङ्ग्रौलालाई सहमहामन्त्रीमा किन रोज्ने वा नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत रहेर आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अहिले निकै व्यस्त पनि हुनुहुन्छ, सहमहामन्त्रीमा उम्मेदवारी दिने तयारी पनि गर्नुभएको छ। त्यो तयारी चाहिँ कस्तो छ?
यो तयारी भन्दा पनि हामी राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। भर्खरै 6वटा प्रदेशको अधिवेशन सम्पन्न भएको छ, 2 नम्बर प्रदेश बाहेक। राष्ट्रिय महाधिवेशनको सङ्घारमा आउँदै हरेकले आफूलाई विभिन्न पदमा उभ्याएका छौँ। अवश्य नै कसरी मतदातालाई आफूतर्फ आकर्षित गर्ने, हैन, र यसको लागि अब कसरी नेताहरूसँग पनि लबिङ गर्ने, र यो कुरामा हो।
हजुर।
यही कुराको बिचमा, व्यस्तताको बिचमा म छु।
अब डाक्टर डिला सङ्ग्रौला अब केन्द्रीय सदस्य भइसक्नु भएको छ, महिला सङ्घको पनि नेतृत्व सम्हालिसक्नु भएको छ। तपाईँको अब जीवनीहरू पढ्दाखेरि पनि आरोह अवरोहहरू धेरै छन्, धेरै सङ्घर्ष गरेर यहाँसम्म आइसक्नु भएको छ। तर सहमहामन्त्रीमा चाहिँ डाक्टर डिला सङ्ग्रौलालाई चाहिँ किन मत दिने त?
यो दिनुपर्ने कारण के हो भने पछाडि यो नेपालको राजनीतिभित्र पनि अझ नेपालको महिला आन्दोलन, हैन, नजिकबाट निहाल्ने, यसलाई प्रत्यक्ष रूपमा महिला सशक्तिकरण, महिला जागरण, हैन, महिला मुक्ति, समग्र नेपाली काङ्ग्रेसको सशक्तिकरण र लोकतान्त्रिक आन्दोलनलाई जुन मैले योगदान पुर्याएँ त्यसको मूल्याङ्कनको पाटो पनि अब हो कि जस्तो मलाई पनि लाग्छ।
हजुर हजुर
एउटा तल्लो निकायमा काम गरेको व्यक्ति आज पार्टीको केन्द्रीय सदस्य पनि म 13औं महाधिवेशन अत्यधिक मतले जितेँ।
हजुर
त्यस पछाडि त्यही बिचमा त्योभन्दा अगाडि म नेपाल महिला सङ्घको राष्ट्रिय अध्यक्ष पनि थिएँ। तेस्रो राष्ट्रिय महाधिवेशन सफलतापूर्वक भव्य र सभ्य रूपमा मैले हस्तान्तरण गरेको छु कि नेतृत्व 5 वर्षभित्रमा, हैन।
हजुर
अहिले प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा पनि चाहे सदनभित्र पनि 3-3.5 वर्ष त हामी प्रतिपक्षमा पनि रह्यौँ। नेपाली काङ्ग्रेस प्रतिपक्षको पनि सशक्त भूमिका निभाए जस्तो मलाई लाग्छ।
हजुर
आज सरकारमा जाँदा पनि सरकारका चाहे कमी कमजोरी हुन्, चाहे सरकारले सुधार्नुपर्ने पाटो हो, नडराएर आफ्नो कुराहरू चाहिँ स्पष्ट साथ राख्ने वक्तामा पनि म पर्छु।
हजुर
त्यसैले निरन्तर मेरो कलम पनि चल्छ, हैन, साथीभाइको सम्पर्क सम्बन्ध पनि छ। एउटा चाहिँ महिलाहरूको एउटा म गार्जेन पनि बने। त्यसैले गर्दा यी सबै कुराको कारणले यो सहमहामन्त्री पद चाहिँ मैले उठ्नुपर्छ, जानुपर्छ भनेर म लबिङमा चाहिँ छु।
हजुर। तपाईँले एउटा एजेन्डा ल्याउनु भएको छ सहमहामन्त्रीमा उठ्ने भनेपछि यो समुन्नत नेपाल सम्पन्न नागरिक भन्ने तपाईँको त्यो अहिलेको चुनावी एजेन्डा छ। यो कस्तो, यो एजेन्डाको बारेमा थोरै भन्न मिल्छ?
म मैले अघि नै पहिला पनि मैले भन्ने उठान नै गर्छु कि समुन्नत नेपाल सम्पन्न नागरिक। हामीले राजनीति के को लागि गर्छौँ? राष्ट्रको लागि, जनताको लागि, हैन?
हजुर।
जब राष्ट्र समृद्धि र समुन्नत जनता हामी बनाउन सक्दैन भने हाम्रो राजनीति निरर्थक हुन्छ। अहिलेको राजनीति त्यस्तै खालको उथलपुथल छ, व्यक्तिवादी चरित्र हाबी भएका छन्, मूल्य र मान्यता ह्रास हुँदै गएको छ, लोकतान्त्रिक संस्कार र चरित्र चाहिँ हराउँदै गएको छ कि।
हजुर।
त्यसैले गर्दा यो सबैको ध्यान चाहिँ राष्ट्र बनाउने, जनतालाई चाहिँ समुन्नत राष्ट्र र समृद्ध जनता बनाउने अभियानमा लाग्नुपर्छ। त्यसको लागि नेपालमा त विकास गर्नु पर्यो नि त, जनताको घर घरमा समृद्धि पुग्नु पर्यो, त्यो नारा बनाएर चाहिँ अगाडि जानुपर्छ भनेर पहिलो नारा चाहिँ त्यो मैले पेस गरेको छु।
हजुर।
दोस्रो भनेको थुप्रै मुद्दा छन्। सबभन्दा ज्वलन्त उठेको मुद्दा के छ भने पार्टीलाई हामीले संस्थागत रूपमा चलाएनौँ, विधानगत रूपमा हामी हिँड्न सकेनौँ, कार्यकर्ताको मूल्याङ्कन गर्न सकेनौँ, हैन, परिचालनको पद्धति त्यो अपनाएनौँ भन्ने कुरा पनि उठेको छ। त्यस कारणले म त्यो पदमा, कार्यकारिणी पदमा पुग्न गएँ भने पार्टीलाई विधि सम्मत, विधान सम्मत, हैन, ढङ्गले अगाडि बढाउने छु भन्ने पनि मेरो प्रतिबद्धता हो।
हजुर।
तेस्रो मुद्दा, अहिलेको चलन्त मुद्दा के हो भने पार्टी नेपाली काङ्ग्रेस हामी दोस्रो त भयौँ नि त, आज पो सत्ताको संयुक्त सरकारको सत्ता सञ्चालन गरेका छौँ र त्यसको लागि चाहिँ एउटा पाटो युवाहरूको आकर्षण भएन कि पार्टीमा। धेरै युवाहरू नेपालमा रोजगारी नपाएर ब्रेन ड्रेन भएर विदेशिए, हैन, तिनलाई नेपालमा ल्याएर रोजगारी दिएर पनि त समृद्ध नेपाल बनाउन सकिन्छ नि, त्यो पनि हामी गर्न सकेका छैनौँ।
हजुर।
थुप्रै महिलाहरू छन्, अब तिनीहरू पनि आज रोजगारविहीन छन्, धेरै बालबालिका र आमाहरू आज हिंसा पीडित छन्, हैन। तिनको बारेमा पनि त मुद्दा उठाउनु पर्यो नि त, तिनीहरू पनि त सम्पन्न हुनु पर्यो।
हजुर।
तिनको सशक्तिकरण र सबलीकरण युवाको नयाँ जिम्मेवारी, हैन, यो दायित्व, यसलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने एजेन्डा पनि मैले उठाएको छु। र हामी भनेको राष्ट्रियता, लोकतन्त्र र समाजवाद, समाजवादको बाटोबाट मुलुक समृद्धि हुन्छ भन्ने बीपीले एउटा खाका प्रस्तुत गर्नुभयो नि त, हैन।
हजुर।
त्यो देखेको सपना बीपीले थियो नि त, एउटा दुने गाई होस्, सबैको बस्ने घर होस्, सबैले रोजगारी पाउन्, हैन। त्यो योजना एउटा हलो जोतिरहेको किसानलाई हेरेर बीपीले योजना बनाउनु भएको थियो। आज हामीले सत्तामा जाँदा होस् अथवा सत्ता बाहिर होस्, हरेक दलले त्यो एजेन्डा बोक्न नसक्दा त आजको नेपालको दक्ष जनशक्ति ब्रेन ड्रेन हुने, यहाँको जनशक्ति बेरोजगार हुने भनेपछि मुलुक कहाँ जाने?
हजुर।
यी यावत एजेन्डा त छँदैछन्, तर पनि मेन एजेन्डा भनेको पार्टीलाई सुसङ्गठित सङ्गठित बनाउने, नवीनतम ढङ्गले सञ्चालन गर्ने र विधिवत ढङ्गले सञ्चालन गर्ने। यावत 11-12वटा बुँदा, थुप्रै बुँदाहरू छ।
हजुर।
त्यो बुँदा लिएर चाहिँ मैले चाहिँ अब कसरी यो आकर्षण गरौँ भन्नेमा पनि लागेको छु।
तर यसभन्दा अगाडि
नेताहरूलाई, आफ्नो नेताहरूलाई पनि कुरा राखिरहेको छु।
पनि जति पनि आउनुभयो, उम्मेदवार दिनुभयो, चुनाव लड्नुभयो, उहाँहरूले पनि एजेन्डा चाहिँ राम्रै ल्याउनुहुन्छ, तर त्यो कार्यान्वयनको पाटो चाहिँ अलिक फितलो भइसकेको कि जितिसके पछाडि चाहिँ त्यो अलिक कार्यान्वयन नगरेको हो कि जस्तो पनि देखिन्छ नि। त्यही भएर आम मतदाताहरूले त्यो एजेन्डालाई विश्वास गर्नै छाडे कि, यसमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ छ, यो हरेक महाधिवेशन आउने, हामीले दस्तावेज प्रस्तुत गर्ने, दस्तावेज हुँदा काम नहुँदा चाहिँ निराशा चाहिँ छाउँछ।
हजुर।
त्यस कारणले म चाहिँ के व्यक्तिमा पर्छु भने हरेक मैले उठाएको मुद्दा चाहिँ जे कुरा हामीले प्रतिबद्धता जाहेर गर्छौँ त्यो प्रतिबद्धता चाहिँ कागजको खोस्टो बन्नु हुँदैन, यथार्थमा त्यसलाई कार्यान्वयन गर्नुपर्छ, तब मात्र त्यो नेता हुन्छ, त्यसको नेतृत्व सफल हुन्छ।
हजुर।
त्यो नेतृत्व सफल नेतृत्वले मात्र राष्ट्र हाँक्न सक्छ भन्ने सोच हो। त्यस कारणले यो जुन मुद्दाहरू मैले प्रस्तुत गरेको छु, यदि त्यो अवसर मैले पाएँ भने यो पुरा गर्छु मैले।
यो युवाहरूलाई रोजगारी दिने, महिला हिंसाहरूको घटनाहरू, त्यो महिला हिंसा अन्त्य गर्ने भन्ने जस्तो कुराहरू गर्नुभयो र तपाईँ आफै पनि एउटा सांसद पनि हो सँगसँगै, र सांसद भएर पनि उताबाट पनि धेरै कामहरू गर्नुभएको छ, गर्न सकिन्छ, योभन्दा ठुलो पाटो झन् त्यो छ। र सँगसँगै अब पार्टीको नेतृत्व तहमा आएर यी बुँदाहरूलाई एकैचोटि लैजाँदाखेरि चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
यो एउटा पाटो तपाईँले भने जस्तो कानुन बनाउने ठाउँमा पनि छौँ, होइन?
हजुर।
कानुन कसरी निर्माण हुन्छन् भन्ने प्रक्रिया पनि छ, त्यहाँभित्र पनि थुप्रै मुद्दा हामीले उठाइराखेका हुन्छौँ। पार्टीभित्र पनि हाम्रा प्रतिबद्धता पनि छन्, होइन? प्रतिबद्धतालाई पनि भोलि कार्यान्वयनको पाटो पनि हुन्छ। सबैलाई निहालेर हेर्दा चाहिँ के छ भने अब हामीले यी सबै कुराहरू गर्न सकिन्छ नि।
हजुर, 8-9 वर्ष सबैभन्दा पहिला।
हामीले चाहेमा गर्न नसकिने केही कुरा छैन त, गर्न सकिन्छ।
हजुर
त सकिने नेतृत्व चयन गर्ने बेला हामी आँखा बन्द गर्छौँ होइन। हामीले कुन टिम हो, कुन गुट हो, कसरी आछ, के छ, टिका टिप्पणीमा लाग्छौँ। जब नेतृत्व चयन भइसक्छ, बिग्रिएपछि मात्रै आँखा खोल्छौँ कि। त्यो पद्धतिले गर्दा पनि पार्टी सङ्गठन चाहिँ कमजोर भएको छ। त्यस कारणले गर्दा एउटा म खुल्ला किताब हो नि जस्तो लाग्छ मलाई। मलाई सबैले पढ्न सक्नुहुन्छ, सबैले बुझ्न सक्नुहुन्छ, मेरा अहिलेसम्म गरेका गतिविधि र क्रियाकलाप निहाल्न सक्नुहुन्छ कि।
हजुर।
सबै वर्ग, सबै तह, सबै तबकामा चाहिँ आफ्नो विचारलाई लिएर जान सक्ने मान्छेमै पर्छु जस्तो लाग्छ होइन। यिनै मुद्दाहरूमा
तर अहिलेसम्म वार्डबाट प्रदेशको अधिवेशन नेपाली कङ्ग्रेसको हेर्दाखेरि अहिले युवाहरू त व्यापक आएका छन्, तर राम्रो मान्छेहरू कति ब्याक पनि भएका छन् कि। यो गुट उपगुटको कुरा गर्नुभयो नि जुन तपाईँले, यो गुटमा लाग्दाखेरि जुन गुटमा परेन तर मान्छे राम्रो थियो, गुट अलि कमजोर भयो, तर त्यो मान्छे चाहिँ नेतृत्वमा आउन सकेन, माथि निस्किन सकेन नि। तर यो गुट उपगुटले तपाईँलाई फरक पार्ने जस्तो त देख्नु भएको छ कि नै?
यो छ, स्वाभाविक हो। महाधिवेशन अधिवेशन भन्दा बित्तिकै आफू पुग्नको लागि गुट उपगुट हुन्छ होइन, लबी पनि हुन्छ। र कसरी यो देशभरिको मतदातालाई हामीले कसरी प्रभावित पार्ने त?
हजुर
तर यो तपाईँले भने जस्तो अहिले हामी सातौँ चरणको अधिवेशन सकेर आठौँ त लास्ट चरणमा आएछौँ नि, संरचनामा आइपुग्दा गुट उपगुटको कारणले धेरै साथीहरू उपविजेता बन्नु भएको छ कि।
हजुर।
यो त दुःखद पक्ष हो नि।
योग्य हुनुहुन्छ हुँदा हुँदै पनि उहाँ चाहिँ उपविजेता बन्नुभयो।
यो त पार्टीको सम्पत्ति हो नि, उहाँहरूको, उनको कामको त मूल्याङ्कन हुनुपर्ने। जति 5 वर्ष काम गरे पनि अधिवेशनमा आउँदाखेरि त्यो नै हुने छाड्छ। त्यस कारणले गर्दा चाहिँ यो अधिवेशनमा स्वस्थ प्रतिस्पर्धा होस्, हरेकको कामको मूल्याङ्कन होस्, राम्रो व्यक्ति स्थापित होस्, यो मूल्य हो नि त।
तर मतदाताले त अझै पनि राम्रो मान्छे।
यो मूल्यमा चाहिँ मतदातालाई चाहिँ हामीले प्रभावित पार्नु पर्यो। यो कुरा चाहिँ बुझेर आउनु भएको छ जस्तो मलाई लाग्छ।
हजुर
अब खारिँदै खारिँदै आउनु भएको छ नि त, धेरै चरणको प्रतिस्पर्धा गरेर आउनु भएको छ, कति उपविजेता भएर आउनु भएको छ, कति जितेर आउनु भएको छ।
हजुर
यो सबैको सम्मिश्रण र सङ्गम स्थल चाहिँ 14औं राष्ट्रिय महाधिवेशन अब बन्दैछ, यही 24 गतेदेखि बन्दैछ।
हजुर।
मतदाताले विचार गरेर नै आउनु भएको छ।
चुनावको बेलामा गुट उपगुट हुनु सामान्य हो, तर अबको 5 वर्षसम्म पनि अहिले जुन गुटमा लागेर चुनावी मैदानमा उत्रिन्छ र त्यसको ट्याग चाहिँ अब 5 वर्षसम्म लागिरहन्छ, यो चाहिँ एउटा व्यक्तिको लागि पनि पार्टीको लागि पनि ठिक त होइन नि, होइन?
यो होइन, यही कारणले गर्दा पार्टी दोस्रो पनि भयो कि। यो लोकतन्त्रको सुन्दर पक्ष अधिवेशनमा मान्छेका चोइसहरू नेतृत्व चयन गर्ने बेलामा बेग्ला बेग्लै हुन्छन्, तिनको आधारमा गुट पनि बन्छन्, उपगुट पनि बन्छन्, लबिङहरू पनि हुन्छन्।
हजुर
तर जब अधिवेशन सकिन्छ त्यसलाई तिनै छोडेर सङ्गठन निर्माण गर्ने र पार्टी निर्माण गर्ने क्रममा यसलाई बिर्सिनुपर्छ।
हजुर
किनभनेको यो अधिवेशन पछाडिको प्रतिस्पर्धा त प्रतिपक्ष दलसँग हुन्छ नि त, हाम्रो हामी बिचको प्रतिस्पर्धा होइन। त्यसलाई बिर्सिन हामीले सकेनौँ, त्यसलाई त्यही रूपमा लिएर गयौँ भने त पार्टी त सङ्गठन कमजोर हुन्छ। अब आउने आगामी निर्वाचन हामी जित्न सक्दैनौँ।
हजुर।
त्यसैले चाहिँ अधिवेशनमा जित्नेले हार्नेलाई स्वीकार गर्ने, हार्नेले जितेको नेतृत्वलाई स्वीकार गऱ्यौँ भने मात्रै अगाडि जान सकिन्छ।
अहिलेसम्मको यो अधिवेशन सरसर्ती हेर्दा चाहिँ कस्तो देख्नुभयो? डिला सङ्ग्रौलाको नजरमा वार्डदेखि प्रदेशसम्मको जुन अधिवेशनहरू सम्पन्न भयो ती अधिवेशनहरू चाहिँ कस्तो लाग्यो? राम्रो मान्छेहरू आए कि?
राम्रो आउनु भएको छ, राम्रो साथीहरू आउनु भएको छ, सबै चिनेकै साथीहरू आउनु भएको छ जस्तो लाग्छ।
हजुर
किनभने मेची महाकाली हरेक जिल्ला कुना कुनामासम्म महिला सङ्घको अध्यक्ष भएर, केन्द्रीय सदस्य भएर कुदिरहेको ठाउँ हुनाले मेरो लागि यो चेहरा नयाँ छैन।
हजुर।
पुरानै साथीहरू, नयाँ साथीहरू सबै मिलेर आउनु भएको छ। सबैको आशा, भरोसा, विश्वास र म जित्न सक्छु जस्तो मलाई लाग्छ।
सँगसँगै युवाहरू महिलाहरूको लागि पनि अहिलेको कङ्ग्रेसको यो 14औं महाधिवेशनले ठाउँ खुला गरिदिए जस्तो त्यो सहभागिता पनि व्यापक छ।
व्यापक छ, युवाको लागि पनि छ, महिलाको छ, आदिवासी, जनजाति, दलित, हाम्रो विधान नै समावेशी छ नि त।
हजुर
समावेशी तरिकाले हरेक नेतृत्व, कोही खसारे भन्नुभएको छ, कोही मधेसी होइन, कोही जनजाति भन्नुभएको छ, कोही दलित भन्नुभएको छ, कोही महिला भन्नुभएको छ, आफ्नो अनुहार देखिने गरी आउनु भएको छ।
हजुर
अबको राष्ट्रिय महाधिवेशनले त्यही तरिकाको विधानअनुसार सबै वर्गको एउटा प्रतिनिधित्व पनि हुन्छ, समावेशी तरिकाले नेतृत्व पनि आउँछ।
हजुर। यो महिला सहभागिताको कुरा गर्दा महिलाहरूलाई राजनीतिमा आउन अलि परिवारले पनि नदिने, समाजले नस्वीकार्ने, यो जान्दिनँ कि यसलाई चाहिँ उपमा राखौँ न भनेर प्रायः जसो उपमा पनि हुन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ? तपाईँ महिला सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो।
यो छ, एकदम छ।
सक्षम पनि हुनुहुन्छ।
यो के छ भने महिलाहरूलाई पार्टीभित्र पनि हेर्ने नजर त्यही छ। संविधानले बाध्यकारी नभएको भए अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला मेयर उपमेयर मध्ये नभनेको भए हरेक दलले उपमेयरै भए पनि उपाध्यक्ष भए पनि महिला दिने थिएनन्, हैन।
हजुर हजुर
संविधानले बाध्यकारी बनायो, एक तिहाई महिला भन्दा बित्तिकै संसदभित्र प्रवेश गरे हरेक तहमा भन्यो, त्यो कार्यान्वयन हुन सकेन।
हजुर
अब पार्टी संरचनाभित्र हाम्रो विधानले बाध्यकारी बनाइदियो, एक तिहाई महिला भने एक तिहाई आयो, तर एक तिहाई त प्रतित्व र सहभागिता मात्रै देखायो नि त, नेतृत्व तहमा त पुग्न सकेन, एउटा मात्रै पद छ सहमहामन्त्री।
हजुर
अब यही सहमहामन्त्रीमा हामी महिलै महिला फाइट खेल्ने, हरेक लिडरहरू यसैमा थुप्रिने, अनि हारिसकेपछि एउटा जित्छ, अरू सबै राजनेता फेज आउट हुने हो भने कसरी जान्छ?
हजुर
त्यस कारणले सिनियरले अगाडि बढ्नु पर्यो, ठुलै पद पनि प्रतिस्पर्धा गर्न आँट गर्नु पर्यो, त्यस पछाडिको साथीहरू जानु पर्यो भन्ने मुद्दा हो।
हजुर
र त्यो खालको चाहिँ परिस्थिति अहिलेसम्म देखा परेको छैन। कसरी जान्छ आगामी 2-3 दिन चाहिँ सबैको भाग्यको निर्धारण हुन्छ, के कसो हुन्छ भन्न सकिरहेको छैन मैले।
हजुर। नेपाली कङ्ग्रेसको माथिल्लो तहसम्म पुग्ने महिला सायद कमै हुनुहुन्छ, त्यसमा हजुर भन्नुहुन्छ। योभन्दा अगाडि अब अहिले त सहमहामन्त्रीसम्म पुग्ने मान्छे महिला नेत्री तपाईँ मात्रै पर्नुभयो होइन?
होइन, योभन्दा अगाडि कोषाध्यक्ष चित्रलेखा यादव, हाम्रो सीतादेवी यादव हुनुहुन्छ, एकजना पदाधिकारी पुग्नुभयो।
अहिलेको सन्दर्भमा कुरा गर्दा। हजुर
अब अहिले पनि एउटै पदाधिकारीमा चाहिँ प्रतिस्पर्धा भयो भने महिलाहरू बिचमै प्रतिस्पर्धा हुने, अरू रमाउने, एउटा जित्ने अरू हार्ने, त्यो परिस्थिति चाहिँ नबनोस्, सरसल्लाह होस् भन्ने कुरा हो।
हजुर।
सरसल्लाहमा जाउँ, जो उठे पनि जे गरे पनि आकाङ्क्षी थुप्रै हुनुहुन्छ, सरसल्लाह गरौँ होइन, कसलाई हुँदा हुन्छ, हामी यसैमा किन बेकरी दौडधुप गरिराख्ने होइन।
जे होस् आकाङ्क्षी चाहिँ अरू पनि देख्नु भएको छ। हजुर
त्योभन्दा अगाडि पदमा पनि जान सकिन्छ, उपसभापति पनि छ, महामन्त्री पनि छ, महिलाहरू मिल्ने भने त केही गर्न सकिन्छ नि त।
हजुर।
त्यो कुराको चाहिँ छलफल चाहिँ भएको छैन।
आम मतदाताबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
आम मतदाताले त एकदम प्रत्यक्ष कन्ट्याक्टमा भएको आम मतदाता चाहिँ एकदम खुसी हुनुहुन्छ, आउनुहोस् अगाडि बढ्नुहोस् भनिरहनु भएको छ।
प्रत्यक्ष कन्ट्याक्टमा हुनुहुन्छ तपाईँ त, के भन्नुहुन्छ उहाँहरूले? हजुर।
सफल पाएको छु। अब आम मतदाता पनि त नेता ओरिएन्टेडै हुन्छ नि त होइन, मतदाता पनि उनीहरू काठमाडौँ आउने क्रम पनि छ।
अहिले चाहिँ अब केन्द्रमा आइसक्ने मतदाता त अब नेता ओरिएन्टेड नै हुनुहुन्छ।
अब मतदाता आउनु पुग्नु भएको छैन, भर्खर प्रदेशको सकिया छ, आउने क्रम छ। उनीसँग बिचमा म व्यापक छलफल गर्छु, मलाई यो कुरा सहमहामन्त्री अगाडि जानु मन छ, तपाईँको साथ सहयोग हुन्छ कि हुँदैन, यो लबिङ गर्न चाहिँ मैले बाँकी छ, किन छोटो समय म एक नम्बर प्रदेशभित्रै सीमित रहेँ।
हजुर।
म पनि अहिले देशभरि घुमे पनि अहिले अधिवेशनको क्रममा चाहिँ प्रदेश चाहिँ म जान पाएको छैन,
जे होस् भने पनि अब कन्ट्याक्टमा चाहिँ रहिरहनु भएको छ, जानै नपाए पनि ठाउँमै नपाए पनि उहाँसँग चाहिँ कन्ट्याक्टमा रहँदाखेरि राम्रो भइरहेछ, जे होस् राम्रै हुन्छ भन्ने अपेक्षा छ।
रहिरहेको छु। राम्रै रेस्पोन्स एकदम राम्रो, पोजिटिभ।
हजुर। र एउटा अहिले भर्खर यो प्रदेश अधिवेशन सकिँदाखेरि एउटा कुरा हाइलाइटमा पनि आयो कि अहिले पैसा हुनेले मात्रै चुनाव लड्ने रहेछ, अब उम्मेदवारी दर्ता शुल्क नै कति महँगो महँगो हामीले लिस्ट पनि देख्यौँ। यसमा चाहिँ के भन्नुहुन्छ, अहिले पैसा हुनेले मात्रै राजनीति गर्ने हो त?
यो उम्मेदवारी दर्ता शुल्क चाहिँ एकदम चर्कै लाग्यो मलाई पनि होइन। एउटा मान्छेले, एउटा क्रियाशीलले काङ्ग्रेसको भित्र हरेक पदमा उठ्न पहिलो चरणमा त दाबी गर्न सक्छ नि, त्यस पछाडि चरणै पछि यति शुल्क छ, चर्को शुल्क छ।
नर्मल मान्छेहरूले त अब उम्मेदवारी दिन पनि डराउने बेला आयो। हजुर।
यो तपाईँले भने जस्तो टिप्पणी चाहिँ उठ्ने गरेका छन्, महँगो चाहिँ भएको छ।
केन्द्रमा पनि त्यस्तै होला, प्रदेशको त हामीले देखिसक्यौँ, भइसक्यो, अब जे हुनु भइसक्यो, तर केन्द्रमा चाहिँ यो आवाज उठाउनु पनि सकिन्छ नि, सबै पैसावाला मात्रै भएर हो कि?
यो अब तिर्दै आएका छन्, भए पनि नभए पनि मान्छेले किन उठ्ने इच्छा छ, अगाडि जानै छ भने सबले तिरेरै आएको देखेको छु।
हजुर।
अब केन्द्रमा पनि जति शुल्क लाग्छ सबले तिरेर आफ्नो उम्मेदवार दर्ता गर्छ।
बीपीले अब एउटा जोत्नको लागि खेत होस् गाई होस् भनेर त्यति तलबाट चाहिँ कुरा लैजानु भएको छ। अहिलेको हाम्रो नेताहरूले चाहिँ अब 91,000 अनि सामान्य सहभागिताको लागि 2500 यस्तो शुल्कहरू तोक्नु चाहिँ गण्डकी प्रदेशको तुलनामा म पनि त्यही क्षेत्रको भएको हिसाबले अलि उपयोगी होइन कि जस्तो लाग्छ। तर आवाज चाहिँ हजुरहरूले उठाउनुपर्छ नि त केन्द्रमा त, केन्द्रको महाधिवेशन त हुनै बाँकी छ।
अब यो के छ भने यत्रो निर्वाचन सम्पन्न गर्नलाई पनि त कति महिना भयो निर्वाचन समिति खटिरहेछ होइन, चर्को शुल्क भएको छ। यो आवाज उठाउँदा आउँछ है, हामी अन्तिम केन्द्रबिन्दुमा आइसक्यौँ।
हजुर।
अब यो आवाज उठाउने ठाउँ पनि छ जस्तो लाग्दैन, किनभने सबैले तिर्दै आए, उठ्नै पर्नेछ, उम्मेदवारी दर्ता गर्नै पर्नेछ, अगाडि बाटो जानै पर्नेछ, त्यही बाध्यता होला जस्तो लाग्छ।
जे होस् अहिलेको सम्म चाहिँ केही नबोल्ने, अर्को पालिलाई देखा जाएगा जस्तो।
हजुर हजुर,
ठिक छ। अब गुटको कुरा गरौँ फेरि पनि, नेपाली कङ्ग्रेसमा चाहिँ गुटले अलि बढी प्रभाव पारेको हो, देउवा पक्ष र पौडेल पक्ष भन्ने जो तलैदेखि जो आएको छ नि त्यसले चाहिँ तपाईँलाई पनि त प्रभाव पारेन नि। यहाँ आउने मान्छेहरू त महाधिवेशन प्रतिनिधि जितेर आउने मान्छेहरू हो,
तर के देखिरहेको छु भने त्यस्तो पनि छ हैन, यो गुटले प्रभाव पनि पार्छ।
यहाँ आएर मत मागेर त सम्भव हुन।
अब गुटै लडेर आएका छन्, गुटले गुट क्रस। तर चाहिँ यो धेरै महाधिवेशन मैले फेस गरेँ कि एउटा सभापति जित्दै गर्दा अर्को टिमको पनि धेरै सदस्यहरू पदाधिकारी जितेको छ नि त हैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो खारिएर आएको विवेकपूर्ण मतदान भन्छ नि, विवेकपूर्ण मतदान गर्नलाई तकम तयार भएर चाहिँ प्रतिनिधि आउनु भएको छ कि अब उनले विवेक प्रयोग गर्छन् जस्तो मलाई लाग्छ।
हजुर।
जसरी प्रदेशसम्म देखियो त्यो ट्रेनमा जान्छ जस्तो मलाई लाग्दैन।
डाक्टर डिला सङ्ग्रौलाले जित्यो भने युवाहरूको लागि, महिलाहरूको लागि भनेर प्राथमिकतामा राख्नुभयो। युवा रोजगारीको बारेमा त अघि हजुरले एजेन्डाको बारेमा जुन कुरा गर्नुभयो, यो युवाहरूको लागि रोजगारीको सन्दर्भमा थोरै केही भनिदिनु न।
युवाहरू के छ भने पछाडि एउटा युवाहरू चाहिँ करिब 50 लाखभन्दा बेसी युवा त विदेशी छन् हैन, खाडी मुलुकमा छन्।
हजुर
कतिपय कोभिडले गर्दा नेपाल चाहिँ हरियो बनाउने हैन, सुन्दर बनाउने, समृद्ध बनाउने भनेर पनि आए।
हजुर
अब अघिल्लो सरकारले पनि न पुनर्स्थापना गर्यो, न पुनर्मिलन, न रोजगारका कार्यक्रममै हैन, दीर्घकालीन र अल्पकालीन कुनै कार्यक्रम आएन।
हजुर
नेपालभित्र पनि कोरोनाको कारणले गर्दा धेरै उद्योग धन्दा कल कारखाना बन्द हुँदा यहीँ पनि बेरोजगार भएर चाहिँ एउटा ठुलो जनशक्ति बसेको छ। त्यस कारणले त्यो जनशक्तिलाई हामीले माथि ल्याउने हो भने पहिलो भनेको त कृषिमा आधुनिकीकरण, कृषि नै हो नि त, त्यसलाई हामी गर्न सक्छौँ।
हजुर
उद्योग धन्दामा हामी लाउन सक्छौँ, होटल व्यवसायमा हामी गर्न, सबैलाई नेपाल सुन्दर बनाउने र समृद्धिको एजेन्डा बोक्ने समुन्नत नेपाल बनाउने हो भने त त्यो खालको एजेन्डा चाहिँ सरकारमा रहने वा प्रतिपक्षमा रहनेले एकजुट भएर राष्ट्रिय एजेन्डा बनाउनु पर्यो कि त्यो चाहिँ बन्न नसक्दा चाहिँ दुःखद छ।
हजुर।
हरेक युवाहरू हरेक दिन हामीलाई रोजगारीको लागि कोभिडभित्र होस् बाहिर जाने लर्कोले देख्दा चाहिँ मुलुक बन्ने हो कि नबन्ने हो, यो चिन्ता र चासो चाहिँ सबैको भएको छ।
डाक्टर डिला सङ्ग्रौलाको राजनीतिक इतिहास त हामीले पढ्यौँ, अब धेरैले पनि जान्नु भएको छ, पढ्नु पनि भएको छ, हामीले त बुझ्यौँ। तर डिला सङ्ग्रौला शिक्षित पनि हुनुहुन्छ आफैमा, तपाईँ ल्याएका एजेन्डाहरू पुरा पनि होलान्, आशा पनि गरौँ। तर डिला सङ्ग्रौलालाई मत दिइसकेपछि त्यो मत मेरो कतै खेर जाने त होइन, व्यर्थैमा दिएछ कि भन्ने त्यो खुल्दुली हुन्छ नि, त्यो शङ्का उपशङ्का चाहिँ पछि पाइन्छ कि पाइँदैन?
त्यो शङ्कै छैन। पहिला पनि अत्यधिक मत दिनुभयो होइन, अहिले पनि म नेताभन्दा पनि कार्यकर्तामै आशा गर्छु कि साथीहरूमा, साथीहरूको आशाले उठिने हो, साथीहरूको विश्वासले उठिने हो, काम पनि साथीहरूको लागि गर्ने हो नि त होइन, काङ्ग्रेसको लागि गर्ने हो, सङ्गठनको लागि गर्ने हो, जनताको लागि गर्ने हो, मुलुकको लागि गर्ने हो भने मेरो स्वार्थ त कुनै छैन।
हजुर हजुर।
त्यस कारणले मलाई विश्वास गर्छन् जस्तो काम गर्ने भए हुनाले चाहिँ सायद यो म चाहिँ त्यो अलिकति मध्यमार्गी धारै पर्छु जस्तो लाग्छ कि साथीभाइहरूको लाइकिङलाई हेर्दा तपाईँ जतिको मान्छे जानुपर्छ भन्ने जुन आवाज आउँछ यसले मलाई आनन्द दिन्छ।
यहाँसम्म टोटल्ली जनताको लागि भनेर काम गर्नुभएको छ। हजुर।
सायद मेरो भूमिका त्यही भएर होला सबैले मन पराएको जस्तो मलाई लाग्छ।
अलिक तिखारिएको पर्सन पनि पर्नुभयो, बच्चैदेखि जुन नेविसङ्घकै राजनीति गर्दै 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 आउनु भएको छ, त्यो पलहरूलाई सम्झिँदाखेरि चाहिँ म यहाँसम्म आएँ, अब राम्रो छ, अब अगाडिको भविष्य पनि छ त, तर त्यो पछाडिको पाटोलाई चाहिँ कसरी हेर्नु भएको छ?
सोचेकै थिएन म यो दाङमा जन्मेको मान्छे होइन, विद्यार्थी आन्दोलनदेखि गर्दै गर्दै आएँ, ग्रासरुटदेखि काम गर्दै आएँ। म पनि आज जान्छु, संसदभित्र पुग्छु, केन्द्रीय सदस्य हुन्छु होइन।
हजुर
सपना त थियो नि त, सपना त बोकेरै मान्छे राजनीतिमा आउँछ, तर यहाँसम्म आएँ।
हजुर
तर यो काङ्ग्रेसभित्र लाखौँ लाखौँ जसले नेपाली काङ्ग्रेस, चारतारे झन्डा, राष्ट्रियता, लोकतन्त्र र बीपीका अनुयायी र समाजवादको मात्रै खाका कोरेर बसेका छन्, तिनीहरूले त केही पाएका छैनन् नि त होइन।
हजुर
म त यतिको पनि गाउँको मान्छे यहाँसम्म आइपुगेँ। त्यस कारणले विगतलाई पल्ट्याउँछु र अहिले वर्तमानलाई निहाल्छु। निहाल्दै गर्दा चाहिँ मैले केही पाएको छु, माया पनि पाएको छु, भूमिका पनि पाएको छु।
हजुर। र त्यो महिलाहरूको लागि अब त्यो हिजोको दिनहरू सम्झेर एउटा नेतृत्व गर्ने तहमा पनि पुग्नु भएको छ, ती दिनहरू नबिर्सिएर अब पनि भोलि केही गर्दै हुनुहुन्छ।
कठिनाइ दिनहरूलाई हामीले सम्झिनुपर्छ।
हजुर।
साथीहरूको साथ र सहयोग चाहिन्छ, सरसल्लाह सुझाव, त्यो सुझाव सल्लाह लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतर्फ छौँ। तपाईँ सहमहामन्त्रीमा उठ्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना पनि, र अन्तिममा केही भन्न चाहनुहुन्छ?
केही भन्ने क्रममा पनि अब मतदाता काठमाडौँ छिर्ने क्रममा हुनुहुन्छ, उनीसँग बसेर मैले विधेयक छलफल गर्छु।
हजुर
मेरो उम्मेदवारीको लागि पनि अब अवश्य नै हो, तपाईँले भने जस्तो टिम हुन्छन्, गुट हुन्छन् होइन, समूह हुन्छन्।
यो भित्र नेताहरूको साथ र सहयोग पनि चाहिन्छ अवश्य नै, हरेक पार्टीभित्र हुन्छन्। म साथ र सहयोग खोजिरहेको छु नेताहरूको पनि, नेताहरूको भन्दा पनि म साथीको साथ चाहन्छु र भोलिको दिनमा काम पनि उहाँहरूको लागि गर्छु।
हजुर हस्, तपाईँलाई धेरै धेरै आइदिनु भयो अनि जितको पनि शुभकामना, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली कङ्ग्रेसमा चलिरहेको यो महाधिवेशन 14औं महाधिवेशन अन्तर्गत सहमहामन्त्री पदमा उठ्नुभएको डाक्टर डिला सङ्ग्रौलासँग कुराकानी गऱ्यौँ, जो सहमहामन्त्रीमा उठ्दै हुनुहुन्छ र अहिले चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य र नेपाल महिला सङ्घको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। सुनौलो नेपालको अर्को श्रृङ्खलामा अर्का एकजना अतिथि लिएर उपस्थित हुने नै छौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।